भाइबर कलमा हामीसँग विश्लेषक श्री भद्र पण्डित जोडिनु भएको छ। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा हामी कुराकानी गर्छौँ। स्वागत छ श्री भद्र सर।
हजुर, धन्यवाद।
जुन यो पछिल्लो समय चाहिँ आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ, सत्तारूढ दलहरूले हामी विधिको शासन एउटा थितिको व्यवस्थामा अगाडि बढिरहेका छौँ, शिथिल अर्थतन्त्रलाई गतिशील बनाइरहेका छौँ, अब देश सही ट्र्याकमा हिँड्छ भनिरहेका छन्। यता विगतमा सत्तामा रहेर प्रतिपक्षी बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल, रासोपा सभापति रवि लामिछाने सहितका नेताहरू, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू र राप्रपाका नेताहरू चाहिँ यो सरकारले काम गर्न सक्दैन, भ्रष्टाचारलाई संरक्षण गर्ने, बिचौलियालाई पोस्ने, पक्षपोषण गर्ने, सीमित व्यापारीको स्वार्थमा खेल्ने काम गर्छ भनिरहेका छन्। यो के हो? यो राजनीतिलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अब हेर्नुहोस्, यो अब आरोप प्रत्यारोपको कुरा भन्दा पनि अब आरोप लगाउने र यो तपाईँको चाहिँ प्रत्यारोप गर्ने बिचकै यो तपाईँको यो एउटा खालको नेपाली जनतालाई चाहिँ यो गुमराहमा खाल्ने गर्ने काम मात्रै हो। हेर्नुहोस् है, मेन तपाईँको जनताले सुशासन, जनताले चाहिँ तपाईँको सर्भिस पाएको अवस्था छैन। हेर्नुहोस् यहाँ है, आम नागरिकहरू अत्यन्त तपाईँको मुलुकको अर्थतन्त्र अत्यन्त तपाईँको चाहिँ नाजुक अवस्थामा पुगेको छ। हेर्नुहोस्, देश अत्यन्त तपाईँको सङ्क्रमणकालीन एउटा अवस्थाबाट गुज्रिरहेको छ। खालि यहाँ त सरकार परिवर्तन गर्ने, त्यस पछाडि गएर आफ्ना तपाईँको चाहिँ के भन्दाखेरि भ्रष्टाचारका फाइलहरू के कसरी तपाईँको चाहिँ आफू सुरक्षित रहने भन्ने रूपमा सत्ता मात्रै परिवर्तन भयो। आम नागरिकको तपाईँको चाहिँ एउटा आम नागरिकले पाउने सुशासन, आम नागरिकले पाउने सर्भिसहरूप्रति न राजनीतिक दल न सरकार तपाईँको चिन्तित देखिएको छैन। अब यहाँ तपाईँको माओवादीले तपाईँको चाहिँ के भन्दाखेरि सरकारलाई आरोप लगाउने, समाजवादी अथवा रवि लामिछानेले उसले आरोप लगाउने, यो आरोपको मात्रै कुरा र सरकार चाहिँ जुन ढङ्गबाट जानुपर्ने हो सरकार चाहिँ त्यो रूपबाट चाहिँ सरकार जान सकेको अवस्था छैन। हेर्नुहोस्, मुलुक मैले अघि तपाईँलाई भने मुलुक एकदम तपाईँको आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्था छ। यो आर्थिक सङ्कटमा तपाईँको गुज्रेको अवस्थालाई अब 2-3 महिनाभित्रमा सरकारले पनि तपाईँको तुरुन्त तुरुन्त कायपलट गर्ने भन्ने खालको कुरा त हुँदैन। तर सरकार जुन रूपमा तपाईँको जानुपर्ने हो सरकार त्यो रूपमा गएको छैन। हेर्नुहोस् है, हामीले के देख्छौँ भन्दाखेरि अब यो यत्रो अहिले तपाईँको सहकारीका इस्युहरू उठेको छ हेर्नुहोस् है, अनि त्यस पछाडि जम्मै करप्सनका विगतका तपाईँको फाइलहरू सारा सबै कुराहरू चाहिँ तपाईँको त्यसलाई चाहिँ एउटा सेटिङमा तपाईँको चाहिँ आफू कसरी सुरक्षित रहने भनेर राजनीतिक दल एवं सरकारमा गएका पार्टीहरूले हिजोदेखि नै एक आपसमा कोसँग मिल्ने कोसँग नमिल्ने, कोसँग कहिले मिल्दा तपाईँको चाहिँ उसको फाइल लुकाउने, यसले गर्दा आफ्नो अनुकूल बनाएर तपाईँको जनतालाई चाहिँ एउटा खोक्रो नाराको रूपमा तपाईँको चाहिँ प्रतिपक्षमा रहने दलहरू सरकारमा चाहिँ जान नपाएको एउटा आक्रोश र त्यस पछाडि सरकार पनि प्रतिपक्षले हिजो प्रतिपक्ष जुन छ हिजो उनीहरूले पनि सरकार चलाएका हुन्, तर अहिले हामीले उनीहरूले भन्दा एकदम कायापलट हामीले गरेका छौँ, अर्थतन्त्र एकदम चलायमान बनाएका छौँ भन्ने यी दुईटै कुराहरू चाहिँ तपाईँको यो सरकार र तपाईँको चाहिँ के भन्दाखेरि प्रतिपक्ष दलहरूको आरोप प्रत्यारोप चाहिँ अत्यन्त तपाईँको यो यसलाई चाहिँ नेपाली जनताले चाहिँ स्वीकार गर्ने अवस्थामा छैनन्। दुईटै रूपमा हेर्नुहोस् है, न सरकारको सुशासन छ न तपाईँको प्रतिपक्ष।
भनेपछि आगामी निर्वाचन 2084 को निर्वाचनमा नसच्चिने, नसुध्रिने र केही गर्छु भनेर आशा देखाएर नगर्नेहरूलाई जनताले सबक सिकाउनेछन्।
हजुर,
यो टाढा छैन कोर्नुपर्ने दिन।
यस्तो छ, मैले तपाईँलाई अघि भने यो अहिलेको जुन एउटा संरचना प्रतिपक्ष र तपाईँको सरकारमा गएका जुन पार्टीहरू छन्, एक त एउटा सरकारमा काङ्ग्रेस र एमाले सरकारमा गएको छ, अर्को प्रतिपक्ष दलहरू चाहिँ तपाईँको माओवादी लगायत समाजवादी र तपाईँको चाहिँ के भन्दा रवि लामिछाने अथवा रासोपा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीहरू यिनीहरू र मधेसवादी दलहरू प्रतिपक्षमा छन्, कोही सरकारमा छन्। हेर्नुहोस् है, कस्तो देखिन्छ भन्नुलाई भने अहिले यिनीहरूलाई आम नेपाली जनताहरूले चाहिँ के हो भन्नुलाई भने यी प्रतिपक्ष र सरकारमा गएका दलहरूप्रति आम नेपाली जनताहरूको चाहिँ वितृष्णा छ। हेर्नुहोस्, यिनीहरूले के भन्दा विभिन्न चाहिँ बहानाबाट यिनीहरू सरकारमा जाने, विभिन्न तपाईँको कुराहरू सेटिङ नमिल्दा प्रतिपक्षमा बस्ने र यिनीहरूले आम नागरिकलाई तपाईँको सुशासन दिने, आम नागरिकलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि र देशको अर्थतन्त्रलाई चलायमान बनाउने, यत्रो मान्छेहरू हेर्नुहोस् तपाईँको पलायन भएको छ, सारा विश्वविद्यालयदेखि लिएर गएर सारा तपाईँको आम तपाईँको सहरी एरियाहरू पनि तपाईँको चाहिँ के भन्दाखेरि सुनसानको अवस्था छ। 18 देखि 40 वर्षको कुनै पनि नागरिक नेपाल तपाईँको छैन। हेर्नुहोस् है, अब यो अवस्थामा हामीले 2084 को कुरा होइन, यहाँ त तपाईँको अहिले नै तपाईँको मुलुक यस्तो तपाईँको आर्थिक र तपाईँको एउटा मानव संसाधनको तपाईँको एउटा जटिल परिस्थितिमा एउटा गुज्रिरहेको अवस्था छ। हेर्नुहोस्, हामीले यो अवस्थालाई सहजीकरण तौरबाट सरकारले चाहिँ तपाईँको चिन्तित भएर विकास निर्माणका कुराहरू, तपाईँको भौतिक संरचनाका कुराहरू, त्यस पछाडि सुशासनका कुराहरू, त्यस पछाडि भ्रष्टाचारलाई तपाईँको निर्मूल गर्ने, यत्रो सहकारीमा तपाईँको उठेका जुन तपाईँको चाहिँ जुन यो नागरिकको आम नागरिकको लुटिएको पैसा छ यसलाई चाहिँ तपाईँको एउटा ट्रान्सपेरेन्ट ढङ्गबाट नागरिकहरूलाई फिर्ता गराउने अभियानमा दलहरू गएनन् र त्यो खालको आवाजहरू उठेन भने हेर्नुहोस् हामी अत्यन्त तपाईँको एउटा नेपालको राष्ट्रियता, नेपालको प्रजातन्त्र र नेपालको लोकतन्त्र नै तपाईँको के हुन्छ भन्नुलाई भने अत्यन्त खतराको अब परिस्थितिमा तपाईँको गुज्रिरहेको छ। हेर्नुहोस् आम नागरिकहरू यो देशमा पनि तपाईँको सरकार छ, यो देशमा पनि तपाईँको के भन्दा राजनीतिक दलहरू छन् र यो देशमा पनि तपाईँको के भन्दाखेरि चाहिँ एउटा प्रजातन्त्र लोकतन्त्र छ। कसरी प्रजातन्त्र लोकतन्त्र हुन सक्छ? यत्रो तपाईँको के भन्दाखेरि आज एउटा मन्त्रीले तपाईँको दिनदहाडै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यत्रा मान्छेहरूलाई चाहिँ तपाईँको एउटा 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 तपाईँको एउटा एउटा राज्यलाई सुशासन दिनुपर्ने मन्त्री, एउटा राज्यलाई तपाईँको सुशासन दिनुपर्ने एउटा व्यक्ति आज नै तपाईँको के भन्दा फौजदारी अभियोगमा लागेको छ। अनि कसरी हुन्छ हेर्नुहोस् त, आम नागरिकलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ आम नागरिकलाई दिनदहाडै ढङ्गबाट तपाईँको सेलिङ गरेर बेच्ने यो ढङ्गको जुन एउटा प्रवृत्ति हामीले देख्यौँ, यो प्रवृत्ति देखिसके पछाडि मन्त्री त यस्तो पो रहेछ, सांसद त यस्तो यस्तो पो अभियानमा यस्तो पो काम गर्ने रहेछन् र यिनीहरूले यो ढङ्गको चाहिँ तपाईँको के भन्दाखेरि यो ढङ्गको काम गरेर आफू मात्रै बन्ने खालको अभियानमा जाँदा रहेछन् भने यी राजनीतिक दल, यी सरकारमा गएका मान्छेले कसरी नागरिकलाई सुशासन दिन्छन् भन्ने खालको मूल प्रश्न अहिले आम नेपाली समाजमा तपाईँको हेर्नुहोस्, नेपाली समाजमा
जस्तै यहाँ नागरिकमा वितृष्णा छ, राजनीतिप्रति विश्वास छैन भनेर यो 25 दिनमा मात्रै 3 जना भिआइपीहरू, 2 जना प्रदेश मन्त्री, 1 जना सङ्घीय संसद पूर्व मन्त्री प्रहरी हिरासतमा पुगेका छन्, अनुसन्धान भइरहेछ। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा छन्। लीला बल्लभ अधिकारी कोशी प्रदेशका पूर्व मन्त्री सांसद जापानमा मानव तस्करी गरेको प्रकरणमा अनुसन्धानको दायरामा छन्। गण्डकी प्रदेशका पूर्व मन्त्री एवं सांसद दीपक मनाङ्य ज्यान मार्ने उद्योगको कसुरमा अदालती फैसलाबाट जेल चलान भएको अवस्था छ। यसले के सन्देश सङ्केत गर्छ? तिनै व्यक्ति त्यस्तै पात्रहरूलाई मन्त्री बनाउँछन्। विगतका काण्डै काण्डका इतिहास त नकोट्याउँ। यसले चाहिँ कस्ता पात्रले राजनीति गर्छन्, कस्ता पात्रले शासन गरिरहेका छन्, राजनीतिमा कस्ता पात्रहरू हाबी छन् भन्ने एउटा नकारात्मक सन्देश दियो नि, होइन र?
यस्तो छ। अब तपाईँले एकदम अहिले यो समसामयिक विषयमा अत्यन्त तपाईँको गम्भीर प्रश्न उठाउनु भयो। हेर्नुहोस्, यो प्रश्नले आम नेपाली जनतामा चाहिँ के भन्दा हामीले एक त हिजो राजनीतिक दलहरूले नै गलत खालका मान्छेहरूलाई तपाईँको एउटा फौजदारी अभियोगको लाइसेन्स प्राप्त गरेको मान्छेलाई नै लिएर आएर राजनीतिक तपाईँको एउटा संरक्षण गरेर उनीहरूलाई टिकट दिए र तिनै मान्छेलाई चाहिँ तपाईँको मुद्दा लागेका मान्छेहरूलाई, विभिन्न अभियोग लागेका मान्छेलाई मन्त्री बनाए। यसले गर्दा हेर्नुहोस्, यहाँ त मन्त्री सांसद नै एउटा फौजदारी अभियोगको एउटा लाइसेन्स भएको मान्छेले मात्रै तपाईँको राजनीति गर्ने रहेछ भन्ने खालको एउटा आम जनमानसमा यो खालको चाहिँ एउटा चाहिँ के भन्दाखेरि एउटा विश्वास चाहिँ तपाईँको एउटा नकारात्मक ढङ्गबाट चाहिँ तपाईँको त्यो एउटा जनतामा त्यो छ हेर्नुहोस् होइन। त्यसले गर्दा एउटा इन्टेलेक्चुअल मान्छे एउटा सामाजिक रूपबाट परिवर्तन गर्छु, प्रजातन्त्रको लागि हिजो मैले दुःख गरेको थिएँ, प्रजातन्त्रको लागि योगदान गरेको थिएँ भनेर एउटा विचार सिद्धान्त आदर्शवान मान्छेहरू चाहिँ यो अहिलेको जुन एउटा चरित्रबाट, यो चरित्र त तपाईँको हेर्नुहोस् अब 20औं वर्षदेखि नै यस्तो खालको चरित्रहरू संसदमा हामीले देख्यौँ होइन। अहिले त यति निर्लज्ज भएर तपाईँको चाहिँ यो देखिएको छ। हेर्नुहोस्, यसले आम तपाईँको राजनीतिक दलहरू प्रति चाहिँ जनताको वितृष्णा चाहिँ तपाईँको एकदम तपाईँको उजागर भएको छ। कोही कसैलाई पनि सरकार मुलुकमा छ, प्रजातन्त्र छ, लोकतन्त्र छ भन्ने खालको एउटा अनुभूति जनताले गरेका छैनन्। हेर्नुहोस्, हामीले कसलाई विश्वास गर्ने भन्नुहोस् न। एउटा मन्त्री एउटा मानव बेचबिखनमा मन्त्री पर्दछ, जसले राज्यलाई तपाईँको सुशासन दिने, जसले तपाईँको एउटा वैदेशिक कूटनैतिक ढङ्गबाट आम तपाईँको जनताको पक्षमा, आम देशको पक्षमा एउटा हित अनुकूल गरेर काम गर्नुपर्ने व्यक्ति यसरी एउटा भन्नुहोस् त 12-15 लाख रुपियाँमा मान्छे चाहिँ तपाईँको बेचबिखनको कार्यमा यो ढङ्गको चाहिँ तपाईँको कार्य गर्छ। एउटा फौजदारी अभियोग लगाएको मान्छेलाई तपाईँको चाहिँ मन्त्री बनाएर फेरि तपाईँको चाहिँ अदालत कार्यपालिका व्यवस्थापिकाले न्यायपालिकाको तपाईँको बर्खिलाप उडाएको अवस्था छ। हामी त्यसले गर्दा मैले तपाईँलाई अघि नै भने हेर्नुहोस्, हामीले यहाँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तिनटै माथि आम नागरिकले चाहिँ तपाईँको क्वेसन उठाएका छन्। हेर्नुहोस् है, यो सबै कुरा तपाईँको प्रजातन्त्र लोकतन्त्रसँग जोडिएको छ है। त्यसले गर्दा अघि नै तपाईँले मलाई 2084 को निर्वाचनतर्फ यी दलहरूको जुन एउटा सन्देश तपाईँले मलाई भन्नुभएको थियो, हेर्नुहोस् दलहरू त यति नराम्रो ढङ्गबाट तपाईँको फसिसकेका छन्। हेर्नुहोस्, देश अत्यन्त तपाईँको आर्थिक तपाईँको एउटा सङ्कटको अवस्थामा गुज्रिएको छ। हेर्नुहोस्, अर्कोतर्फ मानव संसाधनकै तपाईँको चाहिँ मुलुकमा भोलि विकास निर्माणका कुराहरू, भोलि तपाईँको चाहिँ के भन्दा राज्यका सम्पूर्ण निकायहरूमा एउटा ब्युरोक्रेसी, एउटा शिक्षक, तपाईँको प्राध्यापक र विभिन्न तपाईँको एउटा मानव संसाधनलाई प्रयोग गर्ने जुन एउटा अवस्थामा राज्य नै तपाईँको सकिसकेको अवस्था छ। हेर्नुहोस्, यहाँ कुनै पनि तपाईँको युवा मान्छे नेपालको अहिलेको जुन राज्यको जुन एउटा मेकानिजम हो, यिनीहरूको जुन एउटा काम कारबाही, नागरिकलाई दिनुपर्ने सुशासनको यिनीहरूको जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिबाट यिनीहरू सम्पूर्ण रूपबाट राज्यको स्रोत साधनलाई यिनीहरूले एउटा आफ्नो अनुकूल बनाएर लुट्ने हेर्नुहोस् है। अनि त्यस पछाडि भएन भने त मानव बेचबिखनको कुरा आयो। हेर्नुहोस् त, फौजदारी अभियोग लगाएको मान्छे तपाईँको चाहिँ के भन्दा मन्त्री बनाइयो, सांसद बनाइयो, हामीले कसलाई विश्वास गर्ने भन्नुहोस् न? आम नागरिकहरू यो अहिलेको यो तपाईँको चाहिँ के भन्दाखेरि हामीले सिस्टमलाई हामीले दोष दिन्न, हेर्नुहोस्, प्रजातन्त्रलाई हामीले दोष दिने कुरा भएन। हेर्नुहोस् त, प्रजातन्त्रको निमित्त
यो त बारम्बार उठ्ने नेतामाथि उठ्ने नैतिकताका प्रश्न, बेइमानीका प्रश्न, एउटा बोलेर अर्को गर्छन् भन्ने कुरा, उनीहरूले गरेका कतिपय काम कारबाहीका मुद्दा मामिला भए आलोचना गरेर गुनासो गर्ने अनि चुनाव आएपछि फेरि तिनै नेता तिनै दललाई जिताउने यो प्रवृत्तिले पनि भएन नि। खासमा एउटा विज्ञको नाताले, एउटा विश्लेषकको नाताले एउटा तटस्थ ठाउँमा बसेर तपाईँले चाहिँ अब राजनैतिक दलहरूलाई सुध्रिनका निम्ति, सच्चिनका निम्ति, देशका निम्ति काम गर्न छोटो सुझाव चाहिँ के रहन्छ?
यस्तो छ हेर्नुहोस्, हामीले पटक पटक हामीले एउटा स्वतन्त्र निष्पक्ष तरिकाबाट राजनीतिक दलहरू सुध्रिनुपर्छ, राजनीतिक दलहरूले आफ्ना क्याबिनेटमा पठाउने सरकार परिवार सरकारलाई एउटा स्थिर रूपबाट लैजान पर्छ। हेर्नु, सबै मिलेर मुलुकको तपाईँको हितको निमित्त काम गर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ। राजनीतिक पार्टीहरू त्यही तपाईँको एउटा आन्तरिक तपाईँको चाहिँ के भन्दाखेरि लेनदेनका कुराहरू, आन्तरिक तपाईँको चाहिँ के भन्दाखेरि पद र प्राप्तिको निमित्त जुन ढङ्गका कामहरू उनीहरूले गरे हेर्नुहोस् है, त्यो ढङ्गका कामहरू गरेपछि सम्पूर्ण राजनीतिक दलहरू नै, दलका नेताहरू नै तपाईँको भ्रष्टाचारमा मुछिए पछाडि हामीले बारम्बार दलहरू सुध्रिउन् भनेर भन्दा भन्दा दलहरू सुध्रिने अवस्था छैन। हेर्नु, दलहरू त तिनै एउटा उनीहरूको मनोविज्ञान नै तपाईँको के छ भन्नुला भने आफू बन्ने, आफ्नो वरिपरिका मान्छेलाई बनाउने भन्ने रूपबाट मात्रै गयो। हेर्नुहोस्, अहिले न विश्लेषकको कुरा सुनिन्छ, न तपाईँको चाहिँ के भन्दा कसैको कुरा सुनिन्छ, खालि तपाईँको एउटा सरकारमा गएपछि पावरलाई आफ्नो अनुकूल बनाएर कसरी त्यसलाई चाहिँ तपाईँको पावरको दुरुपयोग गर्न सकिन्छ भन्ने अभियानमा राजनीतिक दल स्वयं सरकार नै तपाईँको त्यो ढङ्गबाट गएको देखिन्छ। हेर्नु, प्रतिपक्ष दल र सरकारको दुइटैको तपाईँको बार्गेनिङ देखिन्छ। हेर्नुहोस्, यिनीहरू जम्मै करप्सनका इस्युहरूमा यत्रा धेरै तपाईँको करप्सनका इस्युहरू छन्। यसमा तपाईँको के भन्दा मेरो मान्छे, उसको मान्छे, मलाई सुरक्षा, मलाई बचाउने, उसलाई बचाउने भन्ने रूपमा मात्रै तपाईँको दलहरू गए। यिनीहरू करेक्सनको अवस्थामा त कुनै पनि अवस्था यिनीहरू त सुध्रिने अवस्थै छैन। हेर्नुहोस् है, अब हामीले एउटा आशा हामीले के गरौँ भने मुलुकमा प्रजातन्त्र र लोकतन्त्र चाहिँ तपाईँको जोगियोस् होइन, त्यस पछाडि स्वाभाविक रूपबाट एउटा निष्पक्ष स्वतन्त्र तवरबाट राज्यमा दलहरूले करेक्सन भएर काम गर्नुपर्छ भन्ने पटक पटक हाम्रा यी आवाजहरू छन्। यी आवाजहरू आम नेपाली जनतामा राजनीतिक दलहरू सुध्रिन तपाईँको आवश्यक छ। हेर्नुहोस्, त्यो सुध्रेन भने प्रजातन्त्र लोकतन्त्र दुइटै तपाईँको चाहिँ एउटा अत्यन्त तपाईँको खतरामा छ। हेर्नुहोस्, अहिले त मैले तपाईँलाई अघि नै दोहोऱ्याएर मैले भनिसकेँ, अहिले त हेर्नुहोस् अब मानव संसाधनकै तपाईँको एउटा विकास निर्माणमा सबभन्दा ठुलो भनेको तपाईँको मानव संसाधन, ह्युमन रिसोर्स हो। हेर्नुहोस्, ह्युमन रिसोर्सको तपाईँको ल्याक भइसकेको, अभाव भइसकेको छ। यत्रो तपाईँको इकोनोमिक क्राइसिस छ। हेर्नुहोस्, राज्यले कुनै पनि ठाउँमा तपाईँको सम्बोधन गरेको अवस्था छैन। विकास निर्माणका कुराहरू सम्पूर्ण तपाईँको सडकदेखि लिएर गएर खानेपानी, सिँचाइ सम्पूर्ण कुराहरू, कृषिका कुराहरू सम्पूर्ण तपाईँको क्षेत्रहरूमा चाहिँ तपाईँ के भन्दा राज्यले कुनै पनि रूपमा आम नागरिकहरूको प्रत्यक्ष रूपबाट यत्रो बाढी पहिरो गयो, यी नागरिकहरूलाई छिटोभन्दा छिटो तपाईँको सडकको अथवा विभिन्न किसिमका यी मैले अघि भने पूर्वाधारका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, यी सम्पूर्ण कुराहरूमा नागरिकहरूलाई चाहिँ एउटा सहुलियत किसिमका कार्यक्रमहरू दिनुपर्छ। नागरिकहरूलाई छिटोभन्दा छिटो तपाईँको सडकका कुराहरू, पूर्वाधारका कुराहरू दिनुपर्छ भन्नेतर्फ तपाईँको सरकार जानुपर्छ भन्ने हाम्रो कुरा हो। हेर्नुहोस् है, अब यो रूपमा सरकार चिन्तित हुन जरुरी छ। सरकार चिन्तित भएन भने हेर्नुहोस् अब उनीहरू आफ्नै एउटा आफ्नै तवरबाट उनीहरू सकिने अवस्थामा उनीहरू पुग्छन्। हेर्नुहोस्, हामीले डेमोक्रेसी र लोकतन्त्रलाई हामीले दोष।
हस् हस्, यो महत्त्वपूर्ण अभिव्यक्तिका निम्ति, विचारका निम्ति धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक श्रीभद्र पण्डित। पक्कै पनि नागरिकमा एक खालको वितृष्णा पैदा भइरहेको छ। नागरिकले दलप्रति, नेताप्रति, प्रधानमन्त्री, मन्त्रीप्रति नै विश्वास गर्न सकिरहेका छैनन् र नेताहरूले नै प्रश्न उठाइरहेका छन्।